गाइज वाट्सअप, आज चाहिँ म टेकुतिर जाने आँटेको छु। त्यहाँ एउटा रिकन्डिसन रहेछ यामाहा सोरुमसँग है, के कस्तो रहेछ प्राइसहरू बुझ्नेछौँ। हजुरहरूले बुझ्नु होला, हेर्नु होला, राम्रो लाग्छ भने तपाईँलाई गएर ग्र्याब गर्न सक्नुहुन्छ। र मैले भन्दै पनि आइरहेको छु, मैले जस्ट इन्फर्मेसन मात्रै दिने हो, कहाँबाट लिने, कस्तो के गर्ने, कसरी चेक गर्ने, हजुरहरू सबै अलिकति अलर्ट भएर लिनु होला, त्यही भन्न चाहन्छु होइन। र माया गरिरहनु भएको छ, मैले पनि तपाईँहरूलाई दिनानुदिन भिडियोहरू हालिरहेको छु। र मसँग केही कुरा गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा कनेक्ट हुन सक्नुहुन्छ, विमल टिभी भनेर छ है। दिउँसोको समयमा चाहिँ म यस्तै भिडियो बनाउने क्रममा चाहिँ बाहिर बाहिर भइरहेको हुन्छु, तर बेलुकाको समयमा हजुरहरू सबैको इन्स्ट्यान्ट रिप्लाई गरिरहेको हुन्छु। Thank you so much है त। र अब हामी लागौँ है त। र दाइलाई स्वागत छ विमल टिभीमा।
धन्यवाद।
हामी हजुरको परिचयबाटै सुरु गरौँ न दाइ।
मेरो नाम तुलसी खड्का हो। म विगत 11 वर्षदेखि यही अटोमोबाइल क्षेत्रमा आबद्ध छु। यसमा अनि यसै गरी तपाईँले मलाई विमल टिभीमा जोड्न खोज्नुभएकोमा म धेरै धेरै खुसी छु। यसै गरी तपाईँले अब यहाँसम्म हाम्रो सेकेन्ड ह्यान्ड बाइकहरू अथवा स्कुटरहरू हेरिदिनु भएको छ। त्यसमा पनि अब हाम्रो आदर्श अटो इन्टरप्राइजेस, यसको एक्ज्याक्ट लोकेसन टेकु बिजनेस पार्कभित्र छ। तपाईँहरूले नयाँ नयाँ मोडलका अथवा लेटेस्ट लेटेस्ट मोडलका बाइक अथवा स्कुटरहरू पाउनुहुनेछ। हाम्रो लोकेसनको हिसाबले पेट्रोल पम्प र अथवा होन्डा सोरुम दुईटामा एउटा लोकेसन लिएर आइपुग्छ।
जे होस् यहाँसम्म आउन सक्नुहुन्छ।
एकदम।
र कसैलाई केही कन्फ्युजन भयो भने दाइ तपाईँको केही कन्ट्याक्ट नम्बर पनि बताइदिनुहुन्छ?
कन्ट्याक्ट नम्बर बढाउन सकिन्छ। मेरो पर्सनल कन्ट्याक्ट नम्बर हो 9860060409। अनि अर्को एनसेलको नम्बर छ 9801059409।
यसमा कल गरेर आउन सक्नुहुन्छ।
यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
र दाइ विगत 11 वर्षदेखि तपाईँ यही?
एकदमै हो। विगत 11 वर्षदेखि म अटोमोबाइल क्षेत्रमै छु। मैले 10 वर्ष यामाहाको इन्चार्ज भएर काम गरेँ।
हजुर
अहिले यो रिकन्डिसन भनेको मैले 1 वर्ष मात्रै भएको छ खोलेको।
हजुर
यो रिकन्डिसनमा अब यसमा पनि मैले एकदम सेलेक्टेड बाइकहरू मात्रै राख्छु।
हजुर,
अब रिपेयरिङ गर्ने टाइपको बाइकहरू मसँग हुँदैन।
खासै हुँदैन है। र तपाईँको यो लोकेसन पनि बताइदिइहाल्नु भयो। र हामीसँग के आज अलिक भेराइटी अलिक कमै छ भन्नुभयो होइन?
एकदम कम छ। तपाईँ एकदमै अन्तिम अन्तिम भएको अवस्थामा आइपुग्नु भयो। मसँग बाइक एकदम कम छ अहिले।
हजुर
एक्सचेन्जमा उठेको बाइकहरू सबै सकिसकेको छ अहिले।
हजुर,
लिमिट मात्रै छ जे होस् मसँग।
जस तपाईँको म्याक्सिमम् आउने भनेको एक्सचेन्जबाटै आउँछ है।
एक्सचेन्जबाटै आउने हो म।
सर्टेन पर्सेन्ट अलिकति प्रफिट राखेर तपाईँले पनि सेवा गर्दै आइरहनु भएको छ है।
एकदम हो।
र हामी के दाइ सुरु गर्ने हो यता बाइकहरू पनि छ नि दाइ,
हुन्छ, ओके, स्योर।
के यतैबाट सुरु गरौँ है हामी?
जस्तै अब R15 छ यो है, हेर्नुहोस्।
हजुर
यसो यो 93 लटको हो यो।
हजुर,
यसको प्राइस तपाईँको 1,85,000मा पाइन्छ यो।
1.50।
1,85,000मा पाइन्छ यो। एक लाख के अरे R15 V1.5 S हो यो।
हजुर हजुर
कन्डिसन एकदमै राम्रो छ, सिङ्गल ह्यान्ड बाइक हो यो।
हजुर
त्यसमा अहिले खर्च केही गर्नु पर्दैन।
हजुर
तपाईँले नर्मल्ली 10,000 किलोमिटर चान्चुन गुडेको छ।
हजुर,
अगाडि पछाडि टायर ठिकै छ, त्यस्तो फेरिहाल्नुपर्ने, खर्च गरिहाल्नुपर्ने ठाउँ कहीँ केही छैन।
छैन है। मोडल भनिदिनु न दाइ हाम्रो
यो 2017को लास्ट लास्ट मोडल हो।
17को लास्ट हाम्रो त्यो पनि हो दाइ के हो नि?
औ त्यो एफजेड पनि हो हाम्रो, 95 लटको 2018 मोडल हो यो चाहिँ।
हजुर
यो पनि सिङ्गल ह्यान्ड बाइक हो। यो एकदमै फ्रेस छ, एकदमै फ्रेस। जम्मा यो पनि गुडेको 9,000 मात्रै हो, सिङ्गल ह्यान्ड बाइक हो।
हजुर,
यसको प्राइस चाहिँ तपाईँलाई पर्छ 1,90,000मा आउँछ यो।
त्यसमा अलिकति थोरै केही नेगोसिएसन,
अब यसै गरी विमल टिभी हेरेर आउनु हुनेहरूलाई हामीले केही न केही नेगोसिएट गर्न सकिन्छ।
अलिअलि थोरै केही गरिदिनुहुन्छ।
एकदमै एकदमै गर्न सकिन्छ।
र दाइकोमा चाहिँ बाइक त्यति भनौँ न एक्सचेन्जबाट उठिहाल्छ होइन, जस कल गर्नु होला तपाईँलाई होइन चाहियो भने।
हजुर,
र यता हामीसँग इनफिल्ड पनि छ है दाइ।
रोयल इनफिल्ड हो यो पनि एकदमै राम्रो छ सर, एकदम फ्रेस कन्डिसनमा छ।
हजुर
जम्मा 17,000 चान्चुन किलोमिटर मात्रै रनिङ भएको बाइक हो।
हजुर,
एकदमै फ्रेस छ, स्क्रचहरू शुद्ध छैन। अगाडि पछाडि टायर सबै जेन्युन छ, कम्पनीको ओरिजिनल पोजिसन हो। अहिलेसम्म केही हेरफेर बदल गरेको छैन।
लगभग यो। अनि यता यसमा के अरू यो अल ओइलहरू पनि हाल्छन् भन्छ, के के त यो चाहिँ?
हो, यसमा जस्ट कम्पनी ओरिजिनल पोजिसनमा छ, कुनै मोडिफाई छैन क्या सर यसमा।
हजुर
यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने 2017 मोडलको हो यो, 84 लट सिङ्गल ह्यान्ड बाइक छ।
हजुर हजुर
यसको प्राइस चाहिँ तपाईँलाई 3,60,000 पर्छ।
3,60,000।
एकदमै फ्रेस छ, एकदमै फ्रेस, एकदमै हुन्छ यसमा।
त्यसमा केही नेगोसिएसन भइहाल्छ होइन त? र अर्को हामीसँग यो पनि रहेछ, के हो त यो?
यो चाहिँ 220 बाइक हो यो, 8 प्रदेशको 108 भन्छ अहिलेलाई, जस 8 नम्बर लट भनौँ न, 2019 मोडलको बाइक हो।
हजुर।
यो चाहिँ बुकिङ भयो 2,40,000मा बिक्री भएको बाइक हो यो चाहिँ।
ए
अहिले चाहिँ यो बुकिङ छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बुक राखिरहेछ, बाहिर आउँ।
ए तपाईँको बुकिङ भएको बाइक बुकिङ भनेर लेखिदिनुहुन्छ?
एकदम हजुर, एकदम बुकिङलाई हाइलाइटै गर्छौँ हामी, सेल्सलाई सेल्स हाइलाइटै गर्छौँ।
बुकिङ भएर
अब हामीले फर सेल भनेर लेखिरहेको हुन्छ।
हजुर। र हामीसँग यता भेराइटीहरू टन्नै छ है।
त्यस मेन चाहिँ
यामा ब्रान्डको अलिक धेरै रहेछ है
म यामाहा प्रेमी हो, पहिलादेखि यामाहामै काम गरेको भएर मसँग अब कस्टमर पनि यामाहाकै टचअप हुनुहुन्छ, त्यो हिसाबले यामाहाकै छ धेरै जस्तो मसँग।
है
जस्तै एफजेडहरू, फेसिनोहरू, जेआर स्कुटर र्यालीहरू, त्यो धेरै जस्तो यामाहाकै छ। तर यो होइन कि फेरि अरू चाहिँ राख्नुहुन्न भन्ने हुँदैन, हाम्रो यामाहासँग एक्सचेन्ज भएर आएको बाइक स्कुटर सबै हुन्छ हामीसँग।
है। र यो कति के रहेछ यो फसिनो?
फेसिनो जस्तै 114 भनेको प्रदेशको 14 लटको हो यो, अहिले 2019 मोडल सिङ्गल ह्यान्डेड बाइक हो यो पनि, एकदमै जम्मा 6000 चान्चुन किलोमिटर रन भएको।
हजुर,
यसको मूल्य तपाईँलाई 1,65,000 पर्छ। त्यसै गरी विमल टिभीबाट हेरेर आउन चाहनेहरूलाई म विशेष केही डिस्काउन्टको सुविधा गर्न सक्छौँ हामी।
प्राथमिकता भइहाल्छ है।
एकदम।
र अर्को यो एफजेड रहेछ त यो।
त्यो 113 लटको हो।
हजुर
यसको प्राइस चाहिँ तपाईँलाई 2,45,000मा आउँछ। यो पनि 2019 मोडलको एकदम सिङ्गल ह्यान्डेड बाइक हो, कम्ब्याट कलरमा एकदम चलेकै बाइक हो सर यो पनि, डबल डिस्क हो हजुर।
हजुर 245 डबल डिस्क रहेछ,
केही खर्च छैन सर, एकदमै फ्रेस छ। तपाईँ एकदमै सिङ्गल ह्यान्डेड हो, स्क्र्याचहरू केही छैन, एकदम राम्रो छ।
लुक्स वाइज पनि।
तपाईँले जेन्युन पोजिसन देखाउन सक्नुहुन्छ।
र हामीसँग अर्को पनि यता रहेछ सर यो।
त्यो पनि ए हो 2019 हो मोडल चाहिँ, योभन्दा केही पुरानो मात्रै हो, तर त्यो पनि किलोमिटरको हिसाबले 11,000 चान्चुन गुडेको छ, 109 लट हो त्यो चाहिँ।
हजुर हजुर हजुर
यसको प्राइस पर्छ तपाईँलाई 2,30,000मा आउँछ, त्यसमा केही डिस्काउन्ट त भइहाल्छ।
2,30,000मा
एकदम त्यो पनि डबल डिस्क बाइक नै हो, सेम सिमिलर बाइक हो।
यो पनि स्यामसङै रहेछ है।
हजुर हजुर।
र हामीसँग यता अर्को यो कुन स्कुटर हो? यो त नयाँ छ सर है।
यो चाहिँ एफआई हो, अहिले BS6 अन्तर्गतको नयाँ टेक्नोलोजी भएको बाइक, 2020मा लन्चिङ भएको यो बाइक यामाहाको फेसिनो 125 बाइक हो।
हजुर
यो चाहिँ तपाईँको 125 सिसीमा पनि एफआई हालेर ल्याएको छ, हेर्नुहोस् एफआई पनि छ प्लस BS6 होइन, BS6 टेक्नोलोजीसँग सम्बन्धित भएर आएको स्कुटर हो।
हजुर
एक यो सोरुम पिस भन्दा नि फरक पर्दैन, जम्मा 1400 मात्रै किलोमिटर रन भएको बाइक हो यो।
हजुर
फर्स्ट सर्भिसिङ मात्रै भएको छ, एकदमै फ्रेस छ। अब कोही लिन चाहनुहुनेहरूलाई हामीले यसमा चाहिँ 2,15,000मा आउँछ यो बाइक स्कुटर।
हजुर 2,15,000।
हजुर, यो स्कुटर यसको सोरुम प्राइस 2,56,900 छ।
सोरुम प्राइस कति छ अहिले त? 2,56,000।
हजुर,
सर अनि यसको त के यो सर्भिसहरू बाँकी हुन्छ के त?
फ्री सर्भिसिङ बाँकी नै छ, 2 इयर्स इन्जिन वारेन्टी, ब्याट्रीमा 1 वर्ष guarantee, 4 time free servicing, company guarantee warranty सबै बाँकी भएकै बाइक हो, स्कुटर हो यो।
यो उहाँहरूलाई त्यो पेपर वर्कहरू पनि दिनुहुन्छ होला नि त, त्यो बाँकी छ?
एकदम एकदम सबै सबै तपाईँलाई एक्स्ट्रा के पनि उपलब्ध हुन्छ, इन्सुरेन्स पेपर पनि उपलब्ध हुन्छ, सर्भिसिङ बुक पनि उपलब्ध हुन्छ, सबै जुन जुन किन्न चाहनेलाई नयाँमा पाउने फेसिलिटी सबै अभाइलेबल हुन्छ एकदम।
हजुर गरिदिनु हुन्छ है। यो पनि एउटा नयाँ किन्नुभन्दा त अलिकति पैसा बच्यो नि त है, किनकि अब यो तपाईँले अब दोस्रो।
ए धेरै राम्रो हो नि। मनी सेभको हिसाबले राम्रो छ सर। अब यो तपाईँले अहिले सोरुमबाटै निकालिहालेको अवस्थामा नि भोलिपल्ट बेच्न जाँदाखेरि तपाईँलाई 30-40 हजार तलमाथि हुन्छ।
हजुर।
त्यो गर्नुभन्दा तपाईँलाई मनी सेभको हिसाबले धेरै राम्रो छ।
र तपाईँले यो पछि यो किनेर फेरि बेचिहाल्दा फर्स्ट ओनर जति घाटा खानु पर्दैन र है।
पर्दैन भने जतिको घट्नु एउटा रेसियोमा घटिसकेको छ, त्यो हिसाबले लिने मान्छेलाई फाइदै हुन्छ सर, त्यस्तो रेसियोमा उहाँलाई घाटा हुँदैन। जस्तै अब
र अर्को हामीसँग रहेछ त यो अपाचेको बाइक पनि है।
यो फोर भल्भ हो सर, यो नभए के अरे यो
आरटिआर।
टिभीएस अपाचे आरटिआर हो यो फोर भल्भवाला, यो 160 सिसीको हो। यसको चाहिँ तपाईँले अहिले अब यसमा आउने डबल डिस्क आइ नै हाल्यो।
हजुर
यस 102 लट भनेर 2018 मोडल हो सर यो।
हजुर
यो चाहिँ तपाईँलाई आउँछ 1,95,000सम्ममा आउँछ यो।
1,95,000।
हजुर हजुर, 1,95,000मा आउँछ।
र हामीसँग अरू अरू पनि छ यता बाइकहरू
एकदमै बाइक स्कुटर सबै छ, हेर्नु न।
यतापट्टि है।
एकदमै एकदमै। अब तलै गएर नै हामी हेर्न सक्छौँ है यसमा।
हामी त हेर्नु यतापट्टि यो रहेछ नि त यो।
यो डिओ स्कुटर हो, यसको चाहिँ तपाईँलाई 88 लट 2017 मोडल हो यो लास्टको।
हजुर,
यसको तपाईँ 1,35,000मा पाउनुहुन्छ।
1,35,000।
हजुर हजुर, 1,35,000मा आउँछ,
कति मोडल 17 होइन है?
17 मोडल। हजुर,
र अर्को छ नि त यो
जेआर स्ट्रिट र्याली हो त्यो। यो चाहिँ यामाहाको डिस्क ब्रेकवाला स्कुटर हो, स्ट्रिट र्याली स्पोर्ट्स लुक्समा हो। यसको 107 लटमा यसलाई तपाईँले 1,50,000सम्ममा लिन सक्नुहुन्छ।
कति 19 मोडलकै होइन?
जम्मा 2019 मोडल हो, जम्मा 7,000 चान्चुन मात्रै किलोमिटर रन भएको स्कुटर हो यो।
यो पनि छ है।
हजुर,
र अर्को हामीसँग त यो कति यो?
यामाहाको यो एफजेड हो सर, यो 52 लट हो, 52 लट होइन, एकदमै फ्रेस छ सर। यो सिङ्गल ह्यान्डेड बाइक हो, एकदमै यो 55 इयर्स को पर्सनले युज गरेको बाइक हो। धेरै राम्रो, धेरै राम्रो कन्डिसनमा छ यो। 52 लट भए पनि तपाईँको अहिलेसम्म स्क्र्याचहरू केही काहीँ भएको छैन। नर्मल्ली पछाडिको टायर राम्रै छ, अगाडिको टायर अलिकति पुरानो भएको मात्रै हो, सबै ठिक छ अरू।
हजुर,
यसको मूल्य चाहिँ तपाईँलाई 90,000सम्म आउँछ। हजुर,
90,000सम्म आयो। त्यसमा नि अलिकति केही छुटपुट भइहाल्छ है।
एकदमै हुन्छ। हजुर, अब यो 55 लटको युनिकर्न हो, 2013 मोडलको हो यो युनिकर्न।
र अर्को हामीसँग यो कतिको त यो? हजुर हजुर,
यसको पनि प्राइस तपाईँलाई पर्छ अब आउने ग्राहकहरूलाई नर्मल्ली 80,000सम्म आउँछ यो चाहिँ।
80,000सम्म।
हजुर, 80,000 पर्छ।
र अर्को हामीसँग यो दाइ?
यो टिभीएस एन्टर्क हो, यो अहिलेको अब स्कुटरमा हटकेक है, एकदम चलेको, अलिकति अब मार्केट लिएको स्कुटरमा पर्छ यो।
हजुर हजुर,
यसको प्राइस तपाईँलाई 1,55,000मा पाउनुहुन्छ।
99 लटको
99 लटको 2018को लास्ट मोडल हो।
एन्ट्रक है।
हजुर, एन्टर्क
र अर्को हामीसँग यो डिस्कभर रहेछ नि त।
डिस्कभर परदेशकै हो सर, यो पनि डिस्कभर 125 सिसीको हो, 112 लटमा छ।
हजुर हजुर
यसको प्राइस 1,55,000मा पाइन्छ।
हजुर, 1.55मा चढ्न सक्नुहुन्छ।
एक पचपन्नमा सर्न सकिन्छ।
र हामीले सर हेरिहाल्यौँ। र कसैलाई अब सट्टापट्टा गर्नु पऱ्यो भने भइ नै हाल्छ है दाइ।
एकदम हाम्रो एक्सचेन्ज पनि अल्सो एभाइलेबल छ फेसिलिटी, अनि त्यसमा डाउटै छैन।
हजुर,
त्यसमध्ये पनि अब विमल टिभी हेरेर आउनेहरूलाई चाहिँ म विमल टिभीबाट आएको भन्नेहरूलाई विशेष छुट प्राथमिकता दिने छु।
अलिकति गरिदिनु पऱ्यो। र दाइ हाम्रो लोकेसन पनि सजिलै छ है यो।
एकदमै लोकेसन एकदमै कालीमाटी पुल क्रस गर्नु परेन, यता टेकुपट्टि ठ्याक्क Honda showroom, Hero Honda showroom अथवा यामाहा सोरुम एउटा ठुलो बिजनेस कम्प्लेक्स छ, त्यही भित्र पर्छ यो।
हजुर हजुर, जस हाम्रो आदर्श अटो इन्टरप्राइजेस भनेर पनि यहाँ छ है दाइ।
हजुर, Adarsh auto enterprises, Teku business complex, Kathmandu.
जस दाइलाई भेट्न सक्नुहुन्छ।
हजुर,
र दाइ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो सर, अब हामीलाई माया गरिदिनु होला। अब हामी यही लोकेसनमा छौँ, तपाईँले इच्छा अनुसारको कन्डिसनमा भएका बाइक तथा स्कुटरहरू लिन सक्नुहुन्छ, सम्पर्क गर्नुहोला।
र एकचोटि तपाईँको नम्बर पनि भनिदिनुहोस् दाइ अन्तिममा,
मेरो नम्बर अहिले 98600, अहिले पनि मैले भनिहालेँ, 9860060409। एनटिसी एनसेलको नम्बर छ 9801059409।
यसमा कल गरेर आउन सक्नुहुन्छ है।
यसमा कल गरेर आउन सक्नुहुन्छ।
र हाम्रो सरलाई धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद। हस्।